हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको सिस्टम अफ लिनियर इक्वेसन्स गर्दै थियौँ र सिस्टम अफ लिनियर इक्वेसन्समा गस सिडल मेथडको पार्ट 2 मा छौँ आज हामी है। सो अगाडिको पार्टमा पनि हामीले केही दुईटा भेरिएबलको इक्वेसन र एउटा चाहिँ हामीले तीनवटा भेरिएबलको इक्वेसन सल्भ गऱ्यौँ। सो आज हामीले तीनवटा भेरिएबल भएको इक्वेसन्सहरू केही सल्भ गर्छौँ एक दुईवटा, र त्यसपछि इल कन्डिसनहरू, डायगोनली डोमिनेन्टहरूको बारेमा पनि कुरा गर्छौँ है। सो हेर्दैछौँ। सो पहिलो क्वेसन के छ भने 3x plus y minus z is equals to 2, 2x minus 5y plus z is equals to 20 र x minus 3y minus 8z is equals to 3 छ, ठिक छ। सो अब यहाँनिर हामीले सोलुसनमा के लेख्छौँ त, यो चाहिँ 70 सालमा सोधेको क्वेसन हो है। सो सोलुसनमा given equation can be written as, given equation can be written as के लेख्न सकिन्छ, x को टर्ममा लेखौँ सुरुमा। X को टर्ममा लेख्दा 1/3 2 minus y plus z भयो। त्यसै गरी y को टर्म्समा लेख्दाखेरि 1/5 2x plus z minus 20 भयो। त्यसै गरी z को टर्म्समा लेख्दाखेरि x minus 3y minus 3 divided by 8 हुन गयो, ठिक छ। यति भयो। अब इनिसियल गेसेसहरू हामीले के सपोज गर्छौँ, initially x is equals to y is equals to z is equals to 0 भनेर सपोज गर्छौँ, ठिक छ। अब फर्स्ट इटिरेसनमा के हुन्छ, x is equals to 1/3 2 minus 0 plus 0 भनेको 0.667 आयो, ठिक छ। अब तपाईले यहाँनिर ल्याङ्ग्वेज पनि लेख्न सक्नुहुन्छ, तर म चाहिँ भन्छु नलेख्नुहोस्, केही मतलब हुँदैन। So y is equals to 1/5। अब most recent value of x हामीले हाल्छौँ। Most recent value of x भनेको 0.667 छ, सो 2.0667 र y z को मोस्ट रिसेन्ट भ्यालु भनेको त 0 नै छ, सो 0 माइनस 20 हुन्छ। सो y को भ्यालु कति आयो त, -3.733 आउँछ, ठिक छ, -3.733 आउँछ। त्यसै गरी z को भ्यालु के हुन्छ, z भनेको most recent value of x र y हाल्नुपर्छ। सो 0.667 minus 3 into minus 3.733 minus 3 भनेको कति आयो त, z भनेको चाहिँ हाम्रो z भनेको चाहिँ 1.108 आयो। सो यतिसम्म गऱ्यौँ हामीले। अब सेकेन्ड इटिरेसन हेरौँ। सो सेकेन्ड इटिरेसनमा भनेको के हुन्छ त, अब 1/3, सरी x पनि लेख्नु पर्यो अगाडि, x is equals to 1/3 2 minus, अब यहाँनिर माइनस छ भनेपछि प्लस हुने भयो, plus 3.733 plus 1.0108 कति हुन्छ त, यो भनेको 2.280 हुन्छ। त्यसै गरी y को भ्यालु भनेको 1/5 2 इन्टु 2.280, ठिक छ, प्लस 1.108 हैन माइनस 20 कति आउँछ त, माइनस 3.023 आउँछ। अब z is equals to 1/8, यहाँनिर x को भ्यालु 2.280 छ, माइनस 3 इन्टु माइनस 3.023 माइनस 3 कति आउँछ त, यो भ्यालु क्यालकुलेसन गर्दाखेरि 0.985 आउँछ, ठिक छ। यो हाम्रो सेकेन्ड इटिरेसनको भ्यालु भयो। अब थर्ड इटिरेसनमा मसँगै गरिराख्नु भएको छ है। थर्ड इटिरेसनमा के भ्यालु आउने भयो त भन्दा x is equals to 1/3 2 plus, अब सुरुमा हाम्रो इक्वेसन त याद गर्नु पर्यो, 2 माइनस y plus z छ, 2 माइनस y भनेपछि माइनस y भनेपछि माइनस माइनस प्लस हुन जान्छ, सो 3.023 हुन्छ, प्लस 0.985 भनेपछि थर्ड इटिरेसनको भ्यालु कति आयो, 1.950 आयो x को। Y भनेको के हुन्छ अब 1/5 2 इन्टु 1.950 प्लस हाम्रो कति आएको छ यहाँनिर 0.985 आएको छ, 0.985 छ z को भ्यालु माइनस 20।
भनेपछि यो भ्यालु भनेको थर्ड इटिरेसनमा भ्यालु यहाँनिर चाहिँ यो क्यालकुलेसनमा थोरै मिस्टेक भएछ, -2.866 हुन्छ है, ठिक छ। मैले भर्खरै आफ्नो क्यालकुलेसन हेरेँ, मैले यताउति गरेछु। सो यहाँनिर 2.866 हुन्छ, 2.866 हुन्छ हैन, 1.950। सो यहाँनिर 2 इन्टु 1.950 प्लस यो भनेपछि यहाँ -3.023 हुन्छ। अब पछि z is equals to कति हुन्छ, 1/8 1.950 प्लस 3 इन्टु 3.023 माइनस 3 भनेको 1.002 हुन जान्छ, ठिक छ। यो भ्यालुहरू लेख्दै जानु होला है, बिस्तारै लेख्दै जानु, बिस्तारै क्यालकुलेसन गर्दै जानु। फोर्थ इटिरेसनमा x is equals to 1/3 2 plus हुन्छ, अब माइनस y हुन्थ्यो, so minus minus plus 3.023 plus 1.002 भनेको 2.008 हुन जान्छ, ठिक छ। यति भ्यालु निकालियो। अब यसपछि y को भ्यालु निकालौँ। Y भनेको कति आउँछ, 1/5 2 इन्टु 2.008 प्लस 1.002 माइनस 20 भनेको कति हुन्छ, -2.996 आउँछ। त्यसै गरी z भनेको 1/8 2.008 प्लस 3 इन्टु 2.996 हुन्छ, माइनस माइनस प्लस, त्यसपछि माइनस 3 भनेको 1.000 आइपुग्यो फोर्थ इटिरेसनमा। अब फिफ्थ इटिरेसनमा कति आउँछ त, x is equals to 1/3 2 plus हाम्रो 2.996 प्लस 1 भनेको 1.999 आइपुग्यो। त्यसै गरी y को भ्यालु भनेको 1/5 2 इन्टु 1.999 हैन प्लस 1 माइनस 20, यो भनेको -3.001 आइपुग्यो। त्यसै गरी z को भ्यालु 1/8 1.999 प्लस 3 इन्टु 3.001 माइनस 3 भनेको 1.000 आइपुग्यो। अब यसमा चाहिँ अब सिक्स्थ इटिरेसनमा हेरौँ। सिक्स्थ इटिरेसनमा के आउँछ, x is equals to 1/3 2 plus 3.001 plus 1 भनेको ठ्याक्कै 2.000 आउँछ। 2.00 नै त आउँदैन, तर यही भ्यालु आउँछ 3 डेसिमल प्लेससम्म। अब यहाँनिर 1/5 2 इन्टु 2 प्लस 1 माइनस 20 भनेको -3 आइपुग्यो र z भनेको 1/8 2 प्लस 3 इन्टु 3 माइनस 3 भनेको कति आउँछ, 1 आइपुग्छ। यो हाम्रो सिक्स्थ इटिरेसन भयो। अब सेभेन्थ इटिरेसनमा भनेको x is equals to 1/3 2 plus 3 plus 1 भनेको 2 छ। y भनेको 1/5 2 into 2 plus 1 minus 20 is equals to -3 आउँछ हैन। त्यसै गरी z को भ्यालु कति आउँछ, 1/8 2 plus 3 into 3 minus 3 is equals to 1 आइपुग्छ। सो सिक्स्थ र सेभेन्थ इटिरेसनमा के आयो त, भ्यालुजहरू सेम आइपुग्यो हैन। सिक्स्थ र सेभेन्थमा एउटै आइपुग्यो भनेपछि देयरफोर सोलुसन्स भनेको के हुने रहेछ, x is equals to 2, y is equals to -3 र z is equals to 1 चाहिँ हाम्रो सोलुसन हुन जाने रहेछ, ठिक छ। यसरी हामीले सोलुसन्सहरू निकाल्न सक्छौँ। जेनरली यही मेथड हो। तपाईँले चाहिँ अलिकति प्रब्लम सल्भ गर्दाखेरि थोरै गल्तीको कुरा चाहिँ हेर्नुपर्ने हुन्छ, भ्यालुजहरू गल्ती छ कि छैन, नभए मेथड त यही हो। ठ्याक्कै के गरिन्छ त हामीले x1 is equals to x2 plus x3 divided by 2 छ, x2 भनेको x1 minus x3 divided by 5 छ अरे, र x3 भनेको मैले दुईटामा देखाएँ x1 plus x2 by 6 छ अरे। सो यहाँनिर हामीले पुरानो x2 0 यो 0 हालेर भ्यालु भेट्छौँ, ठिक छ। यहाँनिर 1 पनि राखौँ अहिलेको लागि। सो यहाँ एउटा भ्यालु भेट्छौँ। अब यहाँनिर चाहिँ जहिले पनि के सोच्नु भन्दा रेसेन्ट भ्यालु के छ त, एकदमै रेसेन्ट भ्यालु के छ हो त्यो भ्यालु चाहिँ हामी इक्वेसनमा पुट गर्छौँ। जुन चाहिँ एकदम ताजा ताजा भेटिएको भ्यालुहरू छ नि, हो त्यो भ्यालुहरू चाहिँ हामीले इक्वेसनमा पुट गरेर सल्भ गर्ने हो हैन। र त्यसरी चाहिँ हामीले क्वेसन्सहरूलाई सल्भ गर्छौँ, ठिक छ। ताजा भ्यालु हाल्ने, ताजा भ्यालु हालेर सल्भ गर्ने हो।
ठिक छ, एकदम मुड चेन्ज तुरुन्तै हुनु पर्यो हाम्रो टोक्ला चिया जस्तो। सो यसरी हामीले यो क्वेसनहरू गर्न सक्ने रहेछौँ। अब अर्को क्वेसन पनि एउटा हेरौँ होला है, ताकि हामी सबै ठ्याक्क अब यसरी चाहिँ गर्न सकिने रहेछ भनेर। सो अर्को भनेको 71 सालमा सोधेको क्वेसन छ, गस सिडल मेथडबाट सल्भ गर भनेर। 4x minus y plus z is equals to 8 comma 2x plus 5y plus 2z is equals to 3 र x plus 2y plus 4z is equals to 11 छ हैन। अब यसलाई सल्भ गर्न solution from the given equations, from the given equations हामीलाई दिएको इक्वेसन्सबाट के लेख्न सकिन्छ त? फ्रम the given equations हेरौँ। अब अलिकति मैले यसलाई जुम इन गरेँ। सो गिभन इक्वेसन्सबाट x is equals to के लेख्न सकिन्छ? 8 plus y minus z by 4 भयो। त्यसै गरी y भनेको के लेख्न सकिन्छ? 3 minus 2x minus 2z divided by 5 र z भनेको 11 minus x minus 2y divided by 4 लेख्न सकियो। यो हाम्रो इक्वेसन्सहरू भयो। अब इनिसियल्ली के लेख्न सकिन्छ? हाम्रो इनिसियल गेसेस भनेको as always initially x is equals to y is equals to z is equals to 0 चाहिँ हाम्रो इनिसियल केस भयो। अब हामी इटिरेसनहरू गर्छौँ। सो फर्स्ट इटिरेसनमा हेरौँ। फर्स्ट इटिरेसन भनेपछि x is equals to 1/4 8 plus 0 minus 0 भनेपछि कति आयो त? 2 आइपुग्यो। अब y is equals to 3 minus 2x छ। So recent value of x 2 आयो, सो माइनस 4 भयो, यतापट्टि 0 नै छ, 5 छ। यो भ्यालु कति हुन्छ? माइनस 0.2 भयो। त्यसै गरी z is equals to 11 minus recent value of x 2 अनि माइनस 2y छ, सो यहाँनिर प्लस आउँछ 2 into 0.2 divided by 4। So z को भ्यालु हामीले 2.35 भनेर भेट्यौँ। ठिक छ, यति भ्यालु भेट्यौँ। अब सेकेन्ड इटिरेसनमा जाउँ, त्यो भ्यालुहरू बिस्तारै टिप्दै जानु होला। सेकेन्ड इटिरेसनमा x is equals to कति छ? 1/4 8 अनि यहाँनिर ठ्याक्कै प्लस y minus z छ नि त। प्लस y minus z भनेपछि माइनस 0.2 माइनस 2.35 भनेपछि 1.363 आउँछ यहाँनिर। अनि y को भ्यालु कति आउँछ त? 1/5 छ, 3 माइनस 2 इन्टु 1.363 अनि माइनस 2 इन्टु 2.35 हैन। भनेपछि यो भनेको माइनस 0.885 आउने गर्छ है। त्यसपछि z is equals to 1/4 छ, 11 minus 1.363 plus 2 into 0.885। ठिक छ। सो z को भ्यालु कति आयो? 2.852 आइपुग्छ है। अब थर्ड इटिरेसनमा x is equals to 1/4 8 minus 0.885 minus 2.852 is equals to 1.066 आइपुग्छ। त्यसै गरी y is equals to 1/5 3 minus 2 into 1.066 minus 2 into 2.852 आइपुग्छ। यो भ्यालु भनेको माइनस 0.967 आइपुग्छ। ठिक छ। क्यालकुलेसनहरू कसरी गर्ने त्यो याद गर्नु पर्यो। 3 minus 2x minus 2z छ। सो यो भ्यालुजहरू तपाईहरुले मजाले लेख्दै बिस्तारै गर्न सक्नुहुन्छ। क्यालकुलेटर दबाउने हो, त्यस्तो केही गाह्रो छैन है। त्यसै गरी हाम्रो यति भेट्यौँ भनेपछि z को भ्यालु कति आउँछ? Z is equals to 1/4 11 minus 1.066 plus 2 into 0.967 is equals to 2.967 आइपुग्छ। यो हाम्रो थर्ड इटिरेसन भयो। अब फोर्थ इटिरेसनमा के छ? फोर्थ इटिरेसन भनेपछि x is equals to 1/4 8 minus 0.967 आउँछ अनि माइनस 2.967 भनेपछि 1.017 आइपुग्यो। त्यसै गरी y को भ्यालु यहाँनिर 1/5 3 minus 2 into 1.017 minus 2 into 2.967 भनेपछि माइनस 0.994 आइपुग्यो। अनि z is equals to कति आउँछ त? 1/4 11 minus 1.017 plus 2 into 0.994 भनेपछि कति आउँछ? 2.993 आइपुग्छ। ठिक छ। अब अझै पनि नजिक नजिक आउँदैछ भ्यालु, कुनै भ्यालुहरू 1मा अप्रोच हुन खोज्दैछ, कुनैमा 0मा अप्रोच हुन खोज्दैछ, सरी 0 अरे -1मा, र कुनै भ्यालुहरू 3तिर अप्रोच हुन खोज्दैछ हैन। हेर्नु त 1.0 आइसक्यो, यता -0.9 मिलिसक्यो, यता 2.9 मिलिसक्यो, भनेपछि भ्यालुहरू कहाँ अप्रोच भइरहेछ त्यो कुराहरू हामी देख्न सक्छौँ। फिफ्थ इटिरेसनमा x is equals to 1/4 8 minus 0.994 minus 2.993 is equals to 1.003 भयो। त्यसै गरी y is equals to 1/5 3 minus 2 into 1.003 minus 2 into 2.993 is equals to minus 0.998 आइपुग्यो हैन। र z is equals to 1/4 11 minus 1.003 1.003 plus 2 into 0.998 is equals to 2.998 छ। ठिक छ, यो हाम्रो फिफ्थ इटिरेसन भयो। अब सिक्स्थ इटिरेसनमा हेरौँ, हेर्नु त भ्यालुहरू एकदमै नजिक आउन थालिसक्यो है। सिक्स्थ इटिरेसनमा x is equals to 1/4 8 minus कति हुन्छ 0.998 हैन, माइनस 2.998 भनेको कति आउँछ? 1.001 आउँछ। ठिक छ, 1.001 आउँछ। y को भ्यालु भनेको कति आउँछ त? 1/5 3 minus 2 into 1.001 minus 2 into 2.998 भनेको कति आउँछ? माइनस 1.0000 आइपुग्छ। त्यसै गरी z को भ्यालु कति आउँछ? 1/4 11 minus 1.001 plus 2 into 1.000 भनेको 3.000 आइपुग्यो। अनि सेभेन्थ इटिरेसन भनेको कति आउँछ? X is equals to 1/4 8 minus 1 minus 3 भनेको 1 आइपुग्यो। त्यसै गरी y को भ्यालु भनेको कति आउँछ? 1/5 3 minus 2 into 1 minus 2 into 3 भनेको माइनस 1 आइपुग्छ। Z is equals to 1/4 11 minus 1 plus 2 into 1 is equals to 3 आइपुग्यो। तपाईँले अब एट्थ इटिरेसन भ्यालु निकाल्नु भयो भने 1 माइनस 1 3 नै आउँछ। ठिक छ, तपाईँले चाहिँ एट्थ इटिरेसन पनि निकाल्नु होला। एट्थ इटिरेसन निकालेर ठ्याक्कै यो भ्यालु 1 माइनस 1 र 3 नै आउँछ भनेर पनि देखाउनु होला है एकचोटि। अनि त्यसपछि चाहिँ ए ल ठिक छ मिल्यो भनेर भन्न सक्नुहुन्छ। सो सोलुसन के आउने रहेछ एट्थ इटिरेसन निकालेपछि? X is equals to 1, y is equals to minus 1 र z is equals to 3 चाहिँ के आउने रहेछ हाम्रो सोलुसन आउने रहेछ। ठिक छ, सजिलो छ क्वेसन्सहरू, त्यस्तो गाह्रो छैन, गर्न सकिहाल्नुहुन्छ। अब हामीले यहाँनिर हेर्ने क्वेसन्सहरू भनेको सानो सर्ट क्वेसन्सहरू आउँछ। ठिक छ, सर्ट क्वेसन्सहरू के आउँछ भन्दा डायगोनली डोमिनेन्ट इल कन्डिसन्सहरू के के छ भन्ने कुराहरू देखाउँदै आउँछ। सो डायगोनली डोमिनेन्ट भनेको के हो? सो अब डायगोनली डोमिनेन्टको कुरा बुझ्नु पर्यो है। सो डायगोनल्ली डोमिनेन्ट यो कुरा चाहिँ म तपाईँलाई एउटा क्वेसनले नै बुझाउँछु। क्वेसनले के सोधिरहेछ भने given system of equations diagonally dominant छ कि छैन। सो हामीलाई एउटा सेट अफ इक्वेसन्सहरू दिएको छ, 3x plus 12y minus z is equals to 28। त्यसै गरी x plus 4y plus 7z is equals to 2 र 10x plus 4y minus 2z is equals to 20 छ। यो चाहिँ डायगोनल्ली डोमिनेन्ट छ कि छैन भनेर सोधिरहेछ। सो डायगोनल्ली डोमिनेन्ट भेट्नको लागि यो कुरालाई तपाईँले म्याट्रिक्स फर्ममा लेख्नुहोस्। ठिक छ, म्याट्रिक्स फर्ममा लेख्दा 3 12 माइनस 1, यतापट्टि 1 4 7 10 4 माइनस 2। अब डायगोनल्लीमा डायगोनलको कुरा आयो। सो डायगोनलमा पर्ने इलिमेन्ट्स के के भयो? 3 4 र माइनस 2 डायगोनलमा पर्ने इलिमेन्ट्सहरू भए। ठिक छ, 3 4 र माइनस 2। डायगोनल्ली डोमिनेन्ट हुनको लागि तपाईँले 3 लिनुभयो भने 3 भनेको कुन रोमा पर्छ? यो रो छ नि 3 को रो। त्यसै गरी तपाईँले 4 लिनुभयो, 4 को रोमा त यो 1 र 7 भन्ने इलिमेन्ट छ। त्यसै गरी तपाईँले 2 भन्ने इलिमेन्ट लिनुभयो भने त्यसमा त 4 र 10 भन्ने इलिमेन्ट छ। अब यहाँनिर के देख्नुहुन्छ, 3 को एब्सोल्युट भ्यालु लिएँ अरे मैले, 3 को एब्सोल्युट भ्यालु त के छ? लेस देन 12 को एब्सोल्युट भ्यालु प्लस 1 को एब्सोल्युट भ्यालुको सम भन्दा के छ? लेस छ। त्यसै गरी मैले 4 लिएँ भने 4 पनि के छ? लेस देन 1 प्लस 7 छ हैन। त्यसै गरी मैले -2 लिएँ अरे भने यो पनि लेस देन के छ त? 10 को एब्सोल्युट भ्यालु प्लस 4 को एब्सोल्युट भ्यालु भन्दा के छ? लेस छ। सो यहाँबाट के देखिन्छ? डायगोनलमा भएको इलिमेन्ट्सहरूको भ्यालु उनीहरूको रोजमा भएको इलिमेन्टको भ्यालुभन्दा लेस छ, ठिक छ। यसरी लेस भयो भने यो चाहिँ not diagonally के हुन्छ? डोमिनेन्ट हुन्छ। यो चाहिँ डायगोनल्ली डोमिनेन्ट भएन। डायगोनल्ली डोमिनेन्ट भएन भने के हुन्छ भने गस सिडल मेथड जब तपाईँले एप्लाई गर्नुहुन्छ एकदमै ढिलो के हुन्छ? कन्भर्ज हुन्छ भ्यालु। तपाईँले सोच्नुहोस् कि तपाईँले धेरै नम्बर अफ इटिरेसन्स गर्नुभयो भने तपाईँले म्याट्रिक्स चाहिँ डायगोनल्ली डोमिनेन्ट बनाउनु भएन भन्ने कुरा चाहिँ तपाईँले सोच्दा हुन्छ, ठिक छ। अब यही म्याट्रिक्सलाई तपाईँले डायगोनल्ली डोमिनेन्ट बनाउन सक्नुहुन्छ। कसरी भन्दा ठ्याक्कै भेरिएबल्सहरू यताउति सार्नुभयो भने सपोज मैले के गरेँ यहाँनिर 12y minus z plus 3x राखेँ हैन। त्यसपछि 7z plus 4y plus x भनेर राखेँ हैन, सरी उल्टो तरिकाले राखेको छु। यहाँनिर चाहिँ 4y plus 7z plus x भनेर राखेँ हैन। यो 28 छ, यो भनेको 2 छ, अनि लास्टली 4y minus 2z plus 10 भनेर राखेँ is equals to 20। अब यसको डायगोनल इलिमेन्ट्स के भयो त? 12 माइनस 1 यहाँ 3 छ, 4 7 1 छ, 4 माइनस 2 10 छ। अब हेर्नुहोस् त 12 को सम त 1 र 3 को भन्दा ज्यादा छ, 7 को सम 4 र 1 को भन्दा ज्यादा छ, 10 को सम 4 र माइनस 2 भन्दा ज्यादा छ। भनेपछि यो म्याट्रिक्स चाहिँ डायगोनली डोमिनेन्ट भयो। जुन इलिमेन्ट्सको डायगोनल इलिमेन्ट्सहरू छन् त्यसकै रोमा पर्ने अरू इलिमेन्ट्सको सम भन्दा त ज्यादा छ। सो यसरी हामीले डायगोनल्ली डोमिनेन्ट बनाउन सक्ने रहेछौँ, ठिक छ। कुनै पनि एउटा रोको एउटा डायगोनल लियौँ हामीले, एउटा डायगोनल इलिमेन्ट लिँदाखेरि कुनै पनि एउटा रोमा यो कन्डिसन चाहिँ सेटिस्फाई भएन, डायगोनल इलिमेन्टको भ्यालु चाहिँ उसको रोको इलिमेन्ट्सहरूभन्दा ज्यादा भएन भने त्यो डायगोनल्ली डोमिनेन्ट हुँदैन, कुनै एउटा रोमा पनि यो कुरा सेटिस्फाई भएन भने, ठिक छ। यसरी हामीले डायगोनल्ली डोमिनेन्ट हुन्छ कि हुँदैन भनेर हेर्न सक्ने रहेछौँ, ठिक छ। अब अर्को क्वेसनमा पनि हेरौँ डायगोनल्ली डोमिनेन्ट हुन्छ कि हुँदैन। सपोज मैले क्वेसन के लिएँ, 12x2 plus 3x2 minus 5x3 equals to 1 भनेर लिएँ हैन। त्यसै गरी x1 plus 5x2 plus 3x3 equals to 28 भनेर लिएँ र 3x1 plus 7x2 plus 13x3 equals to 1 भनेर लिएँ। अब मैले यसलाई म्याट्रिक्स फर्ममा लेखेँ भने 12 3 माइनस 5 1 5 3 र 3 7 13 हुन्छ, ठिक छ। सो अब हेर्नु त 12 भनेको के छ? ग्रेटर देन 3 को सम र माइनस 5 को एब्सोल्युट भ्यालुको सम। त्यसै गरी 5 को भनेको 1 र 3 को भन्दा ज्यादा छ, 13 को भ्यालु भनेको 3 र 7 को सम भन्दा ज्यादा छ। सो यहाँबाट के देखिन्छ भने सबैले सेटिस्फाई गर्यो नि डायगोनल डोमिनेन्टको कन्डिसन हैन। डायगोनलको एलिमेन्ट चाहिँ त्यसको रोको इलिमेन्टको सम भन्दा ज्यादा हुने भयो। सो यो म्याट्रिक्स चाहिँ के हुने रहेछ? डायगोनली डोमिनेन्ट हुने रहेछ। सो डायगोनली डोमिनेन्टको अन्तिममा तपाईँले के लेख्नुपर्ने हुन्छ भने absolute value of diagonal coefficient, absolute value of diagonal coefficient is greater than के हुनु पर्यो? Sum of absolute value of other coefficients in that row, ठिक छ। त्यो रोहरूमा त्यसकै रोमा पर्ने अरू कोफिसियन्ट्सहरूको जुन भ्यालु छन् त्यो चाहिँ के हुनु पर्यो त? थोर हुनु पर्यो डायगोनल एलिमेन्ट भन्दा। त्यसपछि यिनीहरू डायगोनल्ली डोमिनेन्ट हुन्छन्, ठिक छ। यसरी हामीले डायगोनल डोमिनेन्ट चेक गर्न सक्छौँ। एकदमै सजिलो छ डायगोनल डोमिनेन्टको। अब यसरी तपाईँले डायगोनली डोमिनेन्ट चेक गर्न सक्नुहुन्छ। त्यसै गरी एक दुईवटा क्वेसन अझै देखाइदिन्छु नि त म।
सो अर्को डायगोनली डोमिनेन्ट छ कि छैन, दुई मार्क्सको क्वेसनहरूमा सोधिरहेको हुन्छ कि तपाईँहरूलाई डायगोनली डोमिनेन्ट छ कि छैन, के छ भन्ने कुराहरू सोधिरहेको हुन्छ। सो अब नेक्स्ट भनेको के छ भने हाम्रो क्वेसन्स भनेको डायगोनली डोमिनेन्ट छ कि छैन नै देखाउनु पर्ने हो है। X plus 3y minus 2z is equals to 0 छ, 2x minus 3y plus 1 is equals to sorry plus z is equals to 1 छ र 4x minus 3y plus z is equals to 3 छ। अब यहाँबाट हेर्न सक्छौँ डायगोनल इलिमेन्ट्सहरूले, यहाँ इलिमेन्ट्सहरू लेखौँ 1 minus 3 2, 2 minus 3 1 र 4 minus 3 1 छ। अब यहाँनिर त अभियस हेर्नुहोस् त 1 छ, यहाँनिर 3 minus 2 को एब्सोल्युट भ्यालुको सम 5 छ, यो 1 छ। सो यो डायगोनली डोमिनेन्ट हुन सकेन, सिधै कुरा एउटा हेरेर नै थाहा पाइन्छ, ठिक छ। ठ्याक्कै जहिले पनि के हुनु पर्यो, ग्रेटर हुनु पर्यो, इक्वल पनि होइन, ग्रेटर नै हुनु पर्यो, ठिक छ। यसलाई चाहिँ डायगोनली डोमिनेन्ट यसरी भेट्न सकिने भयो, हामीले चिलमा गर्न सकिन्छ होइन। डायगोनली डोमिनेन्ट त अब ठ्याक्कै डायगोनलको इलिमेन्ट्सहरू चाहिँ त्यहीँ भएको रोको इलिमेन्ट्सहरूभन्दा ग्रेटर हुनैपर्छ, इक्वल टु पनि होइन, ग्रेटर नै हुनुपर्छ। त्यसपछि के हुन्छ, यिनीहरू डायगोनल्ली डोमिनेन्ट लेख्न सकिन्छ। अब यहाँनिर हामीले अर्को कुरा हेर्नुपर्ने भनेको चाहिँ यति बुझ्यौँ है, यति कुरा बुझिसकेपछि वेल कन्डिसन र इल कन्डिसन हेर्नुपर्ने हुन्छ, ठिक छ। वेल कन्डिसन र इल कन्डिसन भनेको के हेर्नुपर्ने हुन्छ। सपोज वेल कन्डिसन भनेको चाहिँ के हो भने हाम्रो जुन इक्वेसनमा कोफिसिएन्टहरू छन् नि, इक्वेसनमा भएको कोफिसिएन्टमा स्मल चेन्ज ल्यायौँ हामीले, ठिक छ, स्मल चेन्ज ल्यायौँ। सपोज कोफिसिएन्ट 1 छ भने 1मा 1.0001 यस्तो खालको बनाइदियौँ, कोफिसिएन्टमा स्मल चेन्ज ल्यायौँ र स्मल चेन्ज ल्याउँदा यसले के गर्छ त, जुन भ्यालु हामीले भेट्छौँ इक्वेसन सल्भ गर्दा जुन भ्यालु भेट्छौँ त्यसमा पनि स्मल डेभिएसन, ठिक छ, small deviation in values of variable, ठिक छ। भेरिएबलको भ्यालुजमा एकदमै स्मल चेन्ज आयो भने त्यसलाई चाहिँ के भन्छ त, वेल्ड कन्डिसन भन्छ, ठिक छ। हामीले यसरी एकदमै सानो चेन्ज गऱ्यौँ कोफिसिएन्टहरूमा र त्यो कोफिसिएन्टहरूमा एकदमै सानो चेन्ज गर्दाखेरि जुन भ्यालुजहरू निक्लिन्छ त्यो भ्यालुजहरू निक्लिँदा पनि एकदमै थोरै मात्रामा मात्रै चेन्ज आयो भने त्यसलाई वेल कन्डिसन भन्छ, ठिक छ। इल कन्डिसन भनेको चाहिँ कोफिसिएन्टहरू जुन छ नि हाम्रो कोफिसिएन्टमा स्मल चेन्ज हामीले ल्यायौँ, ठिक छ। कोफिसिएन्टमा हामीले स्मल चेन्ज ल्यायौँ र जुन स्मल हाम्रो लार्ज डेभिएसन हाम्रो के आउँछ, large deviation in values of variable आउँछ, ठिक छ। Large deviation in values of variable आउँछ भने त्यसलाई चाहिँ के भनिन्छ त, इल कन्डिसन भनेर भनिन्छ, ठिक छ। के भनिन्छ, इल कन्डिसन भनेर भन्न सकिन्छ त्यहाँनिर। सो यदि थोरै मात्रामा कोफिसिएन्टमा चेन्ज ल्याइयो र त्यसले भ्यालुमा थोरै मात्रामा मात्र चेन्ज ल्याउँछ भने त्यसलाई वेल कन्डिसन भनिन्छ। र इल कन्डिसन भनेको चाहिँ कोफिसिएन्टमा स्मल चेन्ज ल्याउँदा large deviation in values of variable आउँछ भने त्यो भनेको के हुन्छ, इल कन्डिसन हुन्छ, ठिक छ। हामीले डायगोनली डोमिनेन्ट त पढिसक्यौँ, अब यहाँनिर इल कन्डिसनको बारे थोरै कुराहरू हेर्छौँ। सो इल कन्डिसनको बारे कुरा गर्दा पनि हामीले जस थोरै अब यहाँनिर भ्यालुजहरूकै चेन्जमा ल्याएर हेर्छौँ है। सो ल एउटा इक्वेसन हेरौँ। सपोज एउटा इक्जाम्पल लिउँ। इक्जाम्पलमा के छ, x minus y is equals to 1 छ र x minus 1.000 sorry 1.001 y is equals to 0 छ। तपाईँले यो इक्वेसनलाई सल्भ गर्नुभयो भने x को भ्यालु 1001 र y को भ्यालु कति आउँछ, 1000 आउँछ, ठिक छ। 1001 र 1000 आउँछ, यो कुरा भयो हैन। सो एक्जाम्पल तपाईँले कुनै बेला एक्जाम्पल सोध्यो अरे, interpret geometrically that a system of equations in two variables is ill condition भनेर भनेको छ, ठिक छ। हामीले के इन्टरप्रेट गर्नुपर्ने छ भन्दा थोरै चेन्ज ल्याउँदा टु इक्वेसन्सहरूमा टु डाइमेन्सनल अथवा टु भेरिएबल इक्वेसन चाहिँ इल कन्डिसन हुँदो रहेछ भनेर देखाउनु पर्नेछ।
सो एक्जाम्पलको रूपमा बुझ्नु। अब यहाँनिर मैले के गरेँ, x minus y is equals to 1 लेखेँ, यतापट्टि x minus 0.999 y is equals to 0 लेखेँ, ठिक छ। यहाँनिर हेर्नुहोस् त, थोरै मात्रामा चेन्ज ल्याएँ, 1.001 सरी 1.001 र 0.999 छ। यहाँनिर कति आउँछ 2, यहाँनिर 0 0, यो हेर्नु त कति थोरै चेन्ज ल्याएको छ, 0.002 को चेन्ज ल्याएको छु मैले। यति चेन्ज ल्याउँदाखेरि x को भ्यालु -999 आउँछ, y को भ्यालु -1000 आइपुग्छ। हेर्नु त, सुरुमा यति थियो 1001 र 1000 थियो, अब 1001 कति भयो, -999 भयो, 1000 -1000 भयो। हेर्नु त कति धेरै भास्ट डिफ्रेन्स आयो नि। सो यहाँबाट के देख्न सकिन्छ, थोरै मात्रामा कोफिसियन्टमा चेन्ज ल्याउँदा, यति मात्रै चेन्ज ल्यायौँ नि त हामीले, कोफिसियन्टमा चेन्ज ल्याउँदा भ्यालुमा चेन्ज कति धेरै आइपुग्यो होइन, एकदमै धेरै भ्यालुमा चेन्ज आइपुग्यो। सो यिनीहरूलाई चाहिँ के भन्दो रहेछ त, इल कन्डिसन भनेर भन्दो रहेछ, ठिक छ। यिनीहरूलाई के भन्यो त, इल कन्डिसन भनेर भन्यो। इल कन्डिसनलाई चाहिँ जियोमेट्रिकल्ली रिप्रेजेन्ट गर्ने हो भने लगभग प्यारलल लाइन जस्तो रिप्रेजेन्ट गर्दो रहेछ, ठिक छ। यिनीहरूले चाहिँ प्यारलल लाइन जस्तो रिप्रेजेन्ट गर्ने रहेछ, यिनीहरू एकअर्कासँग मिटै नहुने, सुरुमा चाहिँ मिट हुने रहेछ, यो दुइटा मिट भयो भने पछि चाहिँ के हुने रहेछ, यिनीहरू एकदमै टाढा टाढा जाने जस्तो भएछ क्या होइन, एकदमै टाढा टाढा गएर मिट हुने ठाउँमा गएर मिट हुने जस्तो प्यारलल जस्तो हुने रहेछ। र इल कन्डिसन सिस्टममा हेर्नु न, भ्यालु नै कहाँनिर सिफ्ट भइदियो कि एकैचोटि 1001 1000 पछि एकैचोटि स्वाट्ट तल घटेर -999 र -1000मा आइपुग्यो होइन। यस्तो खालको कुराहरू देखिन सक्ने रहेछ। अब इल कन्डिसन चेक गर्न सक्ने अर्को मेथड पनि छ हामीसँग, त्यो चाहिँ म्याट्रिक्स मेथडबाट। जस्तै हामीलाई दुईटा इक्वेसन दिएको छ अरे, 2x1 plus x2 is equals to 25 र 2.0001 plus x1 plus x2 is equals to 25.01 छ। अब यो यतापट्टिको लेफ्ट ह्यान्ड साइडको भेरिएबल्सहरू मैले डिटर्मिनेन्टको रूपमा लिएँ, 2 1 2.001 र यहाँनिर 1 छ। अब यसको मैले डिटर्मिनेन्ट क्यालकुलेट गरेँ भने 2 माइनस 2.001 आउँछ। यो भनेको कति आयो, -0.001 आइपुग्यो होइन, -0.001 आइपुग्यो। सो -0.01 भनेको त यो भनेको लगभग नियरली इक्वल्स टु 0 हो नि। सो यो भ्यालु यसरी मैले डिटर्मिनेन्ट क्यालकुलेट गर्दा एकदमै सानो भ्यालु आइपुग्यो, ठिक छ। यसरी एकदमै सानो भ्यालु चाहिँ आइपुग्छ भने यिनीहरूलाई के भन्छ त, इल कन्डिसन भनेर भन्न सकिन्छ, ठिक छ। तपाईँले अरू कन्डिसन चेक गर्न सक्नु भएन भने इल कन्डिसन हुन्छ यसरी। सपोज यो भ्यालु नै चेक गरौँ न, यहाँनिर के के छ त, 1 -1 1 1.0001 छ। सो यहाँनिर के आयो, 1 माइनस 1 माइनस, सो यहाँनिर 1.0001, यहाँनिर कति आउँछ त, माइनस लेख्न बिर्सिरहेको रहेछ है। सो माइनस भयो, -1.001 प्लस 1 भनेपछि -0.001 आइपुग्यो। यो पनि नियरली इक्वल्स टु 0 छ। सो यो इक्वेसन पनि यसरी हेर्दा इल कन्डिसनै देखिने रहेछ हैन। सो यसरी मैले डिटर्मिनेन्टबाट क्यालकुलेट गरेँ भने पनि इल कन्डिसन हो कि होइन भन्ने कुराहरू देखिन सक्ने रहेछ, ठिक छ। तपाईहरुले इल कन्डिसन कसरी भेट्ने, डायगोनल्ली डोमिनेन्ट कसरी निकाल्न सकिन्छ होला भन्ने कुरा त बुझ्नुभयो होला नि है। इल कन्डिसन निकाल्ने दुईटा तरिका पनि देखाएँ मैले तपाईलाई, यसरी निक्लिन सक्दो रहेछ भनेर। सो इल कन्डिसनको अरू क्वेसन्सहरू, इल कन्डिसनलाई कसरी अरू क्वेसन्सहरूसँग देखाउन सकिन्छ होला त? ल ठिक छ, यहाँनिर एउटा क्वेसन त छ मसँग। सो क्वेसनले के भन्छ भन्दाखेरि अलि लामै क्वेसन छ। गिभन the system, फेरि यो क्वेसन सोधेकै क्वेसन हो है। Given the system 0.835x plus 0.667y is equals to 0.168 दिएको छ र अर्को के दिएको छ, 0.333x plus 0.266y is equals to 0.067 दिएको छ। अब यो इक्वेसन दिएको छ, हामीलाई चाहिँ के गर भनेर सोधेको छ भन्दा so that determine whether the system is ill condition ठिक छ। The system is ill conditioned, ठिक छ, ill conditioned by changing 0.667 to 0.666, ठिक छ। 0.667लाई 0.666मा चेन्ज गरेर हेर्नु इल कन्डिसन छ कि छैन भनेर सोधिरहेछ। सो यहाँनिर सोलुसन गर्दाखेरि हामीले के गर्छौँ भने सुरुमा गिभन इक्वेसन्स लेख्छौँ, ठिक छ। क्वेसन्स त बुझ्नुभयो। 0.667लाई 0.667 है, 6667 लेखेको छु। सो 0.667लाई 0.666मा कन्भर्ट गर्ने र हाम्रो यो इक्वेसन चाहिँ के छ त, डायगनल्ली इल कन्डिसन छ कि छैन भन्ने कुरा चेक गर्नुपर्नेछ। Given equation 0.835x plus 0.667y is equals to 0.168 छ। यतापट्टि 0.333x plus 0.266y is equals to 0.067 छ। अब यसलाई मैले सल्भ गर्नुपर्नेछ। सो यसलाई सल्भ गर्दा मैले म्याट्रिक्स फर्ममा लेखेँ 0.835, 0.667, यतापट्टि 0.333 र 0.266 छ। यहाँनिर एक्स वाइ छ हैन, र यहाँनिर कति आयो त 0.168, 0.067 छ हैन। अब यो भनेको त ax is equals to b को फर्ममा छ। सो यहाँनिर के हुन्छ, x is equals to a inverse b लेख्न सकिन्छ हैन। अब a inverse b भेट्नुपर्ने हुन्छ। सो यहाँनिर a को भ्यालु कति हुन्छ त 0.835 हैन, 0.835 छ, 0.667 छ, 0.333 छ र यहाँनिर 0.266 छ। सो यो भ्यालु कति हुन जान्छ त 0.835 into 0.266 minus 0.667 into 0.333 छ। सो यो भ्यालु कति आउँछ माइनस 0.000001 छ। यो चाहिँ not equals to 0 हुन्छ हैन। यति भ्यालु आयो। यहाँबाट तपाईहरुले के सोच्न सक्नुहुन्छ, ए डायगोनलको भ्यालु यति थोरै आइपुग्यो भनेपछि यो इल कन्डिसनकै हुनुपर्छ होला भन्ने अड्कल काटिसक्नुभयो। हामीले माथि नै हेरिसक्यौँ, एकदमै भ्यालु नजिकै जिरोसँग नजिकै छ भने त्यसले हामीलाई इल कन्डिसन दिन्छ हैन, यसले हामीलाई इल कन्डिसन दिन सक्छ। सो यहाँनिर अब भ्यालु क्यालकुलेट गरौँ। सुरुमा एडजोइन्ट अफ ए क्यालकुलेट गर्नुपर्ने हुन्छ। एडजोइन्ट अफ ए भनेको कति आउँछ 0.266 माइनस 0.667 माइनस 0.333 हैन, र यहाँनिर 0.835 आइपुग्यो। यो भनेको हाम्रो एडजोइन्ट हुन्छ हैन। अब ए इन्भर्स भनेको के हुन्छ 1 by A into adjoint of A हुन्छ। सो यो भनेको 1 बाई माइनस 0.12345 1 अनि यहाँनिर कति छ 0.266 0 माइनस 0.667 यतापट्टि माइनस 0.333 र यहाँनिर 0.835 आइपुग्यो। सो यो भ्यालु कति हुन्छ यहाँनिर यति एडजोइन्ट आयो। So x is equals to A inverse B भनेपछि यहाँनिर कति आउँछ 1 बाई माइनस 0.12345 हो है। यहाँ मैले चारवटा मात्रै जिरो लेखेको छु, गन्न चाहिँ पाँचवटै गर्ने तर लेख्न चारवटा लेखेँ है। सो 0.266 माइनस 0.667 यतापट्टि माइनस 0.333 र यहाँनिर 0.835 छ र यतापट्टि के छ 0.168 र 0.167 छ। सो यो भ्यालुहरू तपाईँले क्यालकुलेट गर्नु। यो भ्यालु क्यालकुलेट गर्दा तपाईँको x को भ्यालु भनेको चाहिँ 1 र -1 आउँछ, ठिक छ। यो भ्यालु क्यालकुलेट गरेर हेर्नु, तपाईँको x को भ्यालु -1 र 1 आउँछ। क्यालकुलेट गर्नु मल्टिप्लाई त गर्नु सकिहाल्नुहुन्छ र यसले डिभाइड गरिदिने। अब हामीलाई के सोधा त ठिक छ, ल भ्यालु 1 र -1 आयो। अब हामीले अघिल्लोमा जे थियो त्यसमा कोफिसिएन्टहरू चेन्ज गर्ने, एगेन चेन्जिङ the coefficients, ठिक छ, चेन्जिङ the coefficients, हाम्रो कोफिसिएन्ट्सहरू 0.667 to 0.666, we have the following equations, we have the following equations, ठिक छ, we have the following equations. So के हुने रहेछ इक्वेसन्सहरू हाम्रो 0.835x plus 0.666y, अघिल्लोमा 0.667 थियो, यहाँनिर 0.168 आयो र अरू त जस्ताको त्यस्तै 0.333 x plus 0.266 y is equals to 0.067। ठिक छ, यो भ्यालुहरू आइपुग्यो। अब यसलाई म्याट्रिक्स फर्ममा लेखौँ। इन म्याट्रिक्स फर्म हामीले के लेख्न सक्छौँ? 0.835, 0.666, 0.333 र 0.266 आयो। यतापट्टि एक्स वाइ छ र is equals to 0.168 र 0.067 आइपुग्यो। ठिक छ, यति भ्यालुहरू ठिक छ। अब यहाँनिर हामीले x is equals to the A inverse B हो। सो यो भनेको हाम्रो ए हो, यो एक्स हो, यो बी भयो हैन। एक्सको भ्यालु भेट्न ए इन्भर्स भेट्नुपर्छ। ए इन्भर्स भेट्नको लागि हामीले सुरुमा डिटर्मिनेन्ट भेटौँ। डिटर्मिनेन्ट भनेपछि यहाँ कति हुन्छ? 0.835, 0.666, 0.333 र 0.266 हुन्छ हैन। सो यति भ्यालु भइसकेपछि यहाँनिर यो कति आउँछ भने 0.000332 आउँछ। यो चाहिँ not equals to 0 भयो। सो अब डिटर्मिनेन्ट 0 छैन भने सो ए इन्भर्स एक्जिस्ट भन्न सकिन्छ। ठिक छ, ए इन्भर्स के हुँदो रहेछ? एक्जिस्ट हुँदो रहेछ। अब ए इन्भर्स भनेको के हुन्छ? 1 by determinant of A र एडजोइन्ट अफ ए हुन्छ। ठिक छ, 11 क्लासमै पढ्नु भएको छ नि यो कुरा। सो यहाँनिर 1 बाई 0.000332 छ। यहाँनिर अब 0.266 माइनस 0.666 र माइनस 0.333 र 0.835 आयो हैन। सो यहाँनिर अब therefore x is equals to A inverse B हुन्छ। अब ए इन्भर्स भनेपछि यहाँनिर 0.000332 छ हैन, र यहाँनिर 0.266 माइनस 0.666 माइनस 0.333 र 0.835 यो आइपुग्यो। यहाँनिर 0.168 0.067 छ हैन। सो यहाँनिर 1 बाई 0.000332 अनि यहाँनिर 0.266 into 0.168 minus 0.666 into 0.067, यतापट्टि minus 0.333 into 0.168 plus 0.835 into 0.067 आयो। सो अब यहाँनिर भ्यालु कति आउँछ त्यो क्यालकुलेसन गर्दाखेरि 0.2 र माइनस 97.9 आउँछ। Therefore x is equals to 0.2 आयो, y is equals to minus 97.9 आयो। हामीले अगाडि के झिकाएको थियौँ? 0.667 हुँदाखेरि x को भ्यालु 1 झिकाएको थियौँ र y को भ्यालु -1। अब हेर्नु त यहाँ x को भ्यालु 1बाट 0.2 भयो, y को भ्यालु त 97.9 भयो। भनेपछि यो त इल कन्डिसन थियो। हामीले फर्स्ट डिटर्मिनेन्ट झिक्दैखेरि के थाहा पाइसकेका थियौँ? यो भनेको चाहिँ इल कन्डिसन हो, यसमा केही खोट छ है भन्ने कुरा हामीले थाहा पाइसकेका थियौँ नि इक्वेसन हेर्दै। सो यसरी चाहिँ हामीले इल कन्डिसनको कुराहरू गर्न सक्छौँ। ठिक छ, यसरी हामीले इल कन्डिसनहरू भेट्यौँ। सायद तपाईँहरूले अब प्रब्लम्सहरू गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई हैन। कतै प्रब्लम्स भयो अथवा कतै बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्नु होला हैन। कुनै प्रब्लम तपाईँलाई अप्ठ्यारो लागिरहेको छ र त्यो प्रब्लम तपाईँ गर्न सकिराख्नु भएको छैन, इल कन्डिसनवाला सोध्यो तपाईँलाई, टूवाला म्याट्रिक्स सोध्यो भने तपाईँले यस्तै खालको क्वेसन सोध्छ। अब जस्तो सोध्यो भने कुनै एउटा भेरिएबलको भ्यालु सोध्छ र तपाईँले चाहिँ यसरी नै भ्यालुहरू भेटेर त्यो भ्यालुहरूमा कति बिच डिफ्रेन्स छ भन्ने कुराहरू हेर्ने। लगभग सिमिलरै छ भने मतलब भएन, तर भास्ट डिफ्रेन्स आउँछ भने चाहिँ तपाईँले इल कन्डिसन लेख्न सक्नुहुन्छ र इल कन्डिसनको बिच यस्तै यस्तै सोध्न सक्छ हैन। यसरी नै भ्यालु भेटेर काम गर्न सक्नुहुन्छ। ठिक छ, र डायगनल्ली डोमिनेन्ट बना भनेको छ भने अब तपाईँलाई डायगनल्ली डोमिनेन्ट बनाउन नै आइहाल्छ हैन। डायगनल्ली डोमिनेन्ट बनाउने र म्याट्रिक्सलाई सल्भ गर्ने। ठिक छ, डायगनल्ली डोमिनेन्ट बनाउन आइहाल्छ। सो सुरुमा कस्तो इलिमेन्ट्स राख्नु पर्यो भन्दा डायगनल इलिमेन्ट्सहरू चाहिँ अरू रोको इलिमेन्ट्सहरूभन्दा ग्रेटरवाला राख्ने हैन। ग्रेटरवाला राखेर चाहिँ के गर्नु पर्यो, तपाईँहरूले इक्वेसन सल्भ गर्नु पर्यो। ठिक छ, सो त्यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। सो गस सिडल मेथडको कुराहरू यहीँनिर सकिन्छ। तपाईँलाई कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा पनि के गर्न सक्नुहुन्छ, क्वेसन्सहरू राख्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईहरुलाई हामीले फेसबुकमै विभिन्न भिडियोजहरू राखेका छौँ, त्यहीँनिर फेसबुकमै हेर्न सक्नुहुन्छ। हामीले फेसबुकमा भिडियोजहरू तपाईहरुको लागि सजिलो हुन्छ भनेर हैन राखिरहेका छौँ। सो त्यो भिडियोजहरू पनि तपाईले भिजिट गरेर हेर्न सक्नुहुन्छ है। अरू केही कुरा भए, अरू केही कुरा सोध्न मन लागे तपाईहरुले 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ठिक छ, आजको लागि यति नै। Thank you for watching.